साथीहरू, म आएँ है फेरि गफ गाफ गर्न। आज त मैले पनि नयाँ थाहा भएको कुरा चाहिँ सेयर गर्न आएँ है म। के भयो भने यो सबैलाई काम लाग्छ जस्तो लाग्छ है। के भयो भने 2-3 दिनदेखि मलाई एकदमै त्यो हुन्छ नि यस्तो छाती भारी हुने अनि त्यो सास फेर्न अलिक गाह्रो भएको जस्तो हुने, केही ढुङ्गाले थिचे जस्तो हुने भएको थियो के। अनि म आफै स्वास्थ्यको मान्छे होइन, अनि यस्तो विचार गर्छु यो त हार्ट एट्याक त होइन भन्छु होइन। ज्ञान धेरै भयो भने पनि गाह्रो, नभयो भने पनि गाह्रो होइन। यो त हार्ट एट्याक होइन भनेर सोध्छु है। अनि त्यसपछि यसो विचार गरेँ मुटुमा केही प्रब्लम भयो कि भन्ने भयो। 2-3 दिन हेरेँ, 2-3 दिन हेरेपछि पनि अब होइन यो चाहिँ केही होइन, 2-3 दिन हेरेपछि पनि यो चाहिँ अब कम भएन भन्ने भयो। नभएपछि अनि इसिजी गर्न गएँ हेर्नु है। इसिजी गर्न गएँ, इसिजी गर्न गएपछि इसिजीमा केही देखिएन हेर्नु है। इसिजीमा केही देखिएन। अनि इसिजीमा केही नदेखिएपछि ठिकै छ, यो ग्यास्ट्रिकै हो, ग्यास्ट्राइटिसै होला भन्ने भयो होइन। किनभने 2-3 दिन अगाडिदेखि चाहिँ ग्रिन टी खान थालेको थिएँ हेर्नु है। ग्रिन टी खाँदाखेरि के हुने रहेछ भने ग्रिन टी खान थालेँ, 2-3 कप खाएँ। खास अब हामीले चाहिँ के अब बाहिरतिर जापान चाइनातिर चाहिँ के गर्छ भने ग्रिन टी भनेको धेरै खाने होइन, हामी त्यत्रो मग मगमा खान्छ नि होइन, थोरै खाने हो भन्छ नि त होइन। थोरै थोरैमा खान्छ क्या उनीहरू, दिनको धेरैचोटि पनि खाँदैन होइन। अनि हामी त ग्रिन टी धेरै धेरै खाने नि त। अनि मैले त त्यसरी ग्रिन टी खाने बानी थिएन होइन। अब एन्टिअक्सिडेन्ट पनि हुन्छ होइन, लिभर मेरो फ्याटी लिभर छ अनि लिभरलाई पनि डिटक्स गर्छ भन्ने भएर खाइयो हेर्नु है 2-3 दिन रेगुलर है। अनि कफी पनि खाइयो, ग्रिन टी पनि खाइयो। अनि त्यो गर्दै जाँदाखेरि के दिमागबाट आउट भएछ भने ग्रिन टी खाएपछि वेट लस हुन्छ भन्छ है। किन वेट लस हुन्छ त? ग्रिन टी खाने र भात खाने एउटै भयो। किनभने भात खाँदा जुन हाम्रो पेटमा त्यो अम्लीय पदार्थ निस्किन्छ नि, हो त्यही अम्लीय पदार्थ चाहिँ त्यो खाना पचाउनको लागि जुन तत्त्व निस्किन्छ नि हाम्रो पेटमा, ग्रिन टी पचाउनको लागि पनि त्यही तत्त्व निस्किन्छ के। अनि त्यही तत्त्व निस्किने भएको भएर मेटाबोलिजम हुन्छ र हामी दुब्लाउँछौँ भन्ने हो नि त मेकानिजम। बिर्सी गएँ हेर्नु, ढुइँ ढुइँ खाएँ, आफूलाई त एन्टिअक्सिडेन्ट हुन्छ यहाँ ऊ भनेर राम्रो भनेर खाएँ, भरे त्यसले एसिडिटी गरायो हेर्नु, ग्यास्ट्राइटिस बढायो। कम्ता भएन कम्ता भएन, राति पनि दुखिरहेको हुन्छ, दिउँसो पनि दुखिरहेको हुन्छ, यो यस्तो के यस्तोमा। अनि यतिसम्म कि हाच्छिउँ गर्दाखेरि त चर्र नसा सबै दुख्ने, अब त्यस्तो भयो। घरिघरि त पाल्पिटेसन भएको जस्तो पनि हुने भयो। जब त्यो ग्यास बढ्दै जान्छ, एसिडिटी हुँदै जान्छ होइन, अनि पाल्पिटेसन भएको जस्तो हुने भयो। इसिजीमा केही देखाएन, अस्ति इमर्जेन्सीमा गएँ होइन। अनि त्यसपछि कुल भएर बसेँ 2-3 दिन। अनि आज चाहिँ होइन एकचोटि फाइनल्ली चाहिँ रिभिल गरौँ न त भनेर इको पनि गराएँ हेर्नु है। इकोमा केही छैन, नत्र कम्ता पिर थियो, साना बच्चा छन्, बिचल्ली पो हुने हो कि अब कतिखेर हुन्छ नि त। हामी त ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर वास्ता नगरिकन बस्छौँ, अनि भरे त्यही ग्यास्ट्रिकबाट नै हार्ट एट्याक भइरहेको हुन्छ नि त। ग्यास्ट्रिक भनेर बस्छ तर हार्ट एट्याक भइरहेको हुन्छ नि त। त्यस्तो भयो, मुटुमा इको गरायो, केही रहन्छ। अनि खुसी भएर आएँ हेर्नु। अनि त्यही भएर मैले यो भिडियो बनाउँदैछु। यो भिडियो बनाउँदा मैले किन त बनाएँ त भन्दाखेरि एउटा जानकारीको लागि पनि यो साधारण कुरा हो क्या, हामी सबैले जान्नुपर्ने जस्तो लाग्यो होइन। म यही स्वास्थ्यकै फिल्डको मान्छेलाई त म यति कन्फ्युजन भएँ, मैले बिर्सेछु त्यो कुरा। अनि अब अहिले आफूलाई परेपछि त्यो दिमागमै आएन होइन, त्यस्तो भयो होइन। अब म त अब हार्ट एट्याक न हार्टको केही प्रब्लम भयो कि भनेर इको र इसिजी गराउन गएँ भनेपछि अरू सर्वसाधारणलाई कति हुन्छ होला भन्नु त होइन। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यो ग्रिन टी भन्ने कुरा एकदम धेरैचोटि खाने चाहिँ होइन है, एकदम धेरैचोटि खाने चाहिँ होइन। मैले चाहिँ एउटा पक्षबाट मात्रै हेरेर खाएँ, अर्को पक्ष इग्नोर गरेको छु क्या मैले। अनि हामी बिहान खाली पेटमा त ग्रिन टी खानै हुँदैन होइन। अनि तपाईँको अरू बेला पनि धेरै धेरै मगभरिभरि ग्रिन टी चाहिँ खाने होइन है। ल मैले यसो आफूलाई भएको जानकारी यसो आलु तास्दाखेरि यो आलु पनि कुरा गर्ने सुरुमा यस्तो यस्तो तास्यो, ठिक छ, आज मस्यौरा आलु हो। त्यही जानकारी दिउँ भनेर आएको है साथीहरू।